आदरणीय दर्शकवृन्द नमस्कार। म यति बेला पोखराको पृथ्वी चोकमा छु। यो पृथ्वी चोक हङकङ बजार अगाडिपट्टिको यो दृश्य हो। यहाँ चाहिँ विभिन्न सङ्घ संस्था, राजनीतिक दलका मजदुर सङ्गठनहरूको भवन थियो र यो भवनहरू हो। बिहानको दृश्य यस्तो थियो भने आज दिउँसो 5 बजेसम्मको दृश्य कस्तो छ हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ 7वटा भवनमध्ये 4वटा भवन आज भत्केको छ भने 3वटा बाँकी छ, त्यो पनि भोलिसम्म भत्किन्छ भनिएको छ। र यो हङकङ बजार साइड तपाईँ छिर्नुहुन्थ्यो भने यो बाटो पुरै अवरुद्ध छ। हङकङ बजार पनि बन्द नै रहेको छ। हङकङ बजार चाहिँ यो हटाउन लागेको हुनाले, यो बिल्डिङहरू भत्काउन लागेको हुनाले यो चाहिँ बन्द भएको हो। यो हङकङ बजार चाहिँ जाँदैन। फेरि कतिपय मान्छेहरूलाई हङकङ बजार पनि जान्छ र भनेर पनि सोध्नु भएको थियो कतिपय हुँदा। र तपाईँ यो देख्न सक्नुहुन्छ, यहाँ बिल्डिङहरू 3 तलेसम्मको बिल्डिङ थियो, यो भत्काउने क्रम जारी रहेको छ। बिहान 11 बजेदेखि भत्काइएको छ। 3वटा डोजर भनिएको थियो सुरुमा र पछि चाहिँ 2वटा डोजरले, यो ठाउँ साँघुरो भएको कारणले 2वटा डोजरले भत्काएको छ। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले यहाँको यो दृश्यहरू तपाईँलाई देखाउँदैछौँ।
पर्यो। तपाईँहरू त्यहाँबाट सर्नुहोस् भनेर चाहिँ कहिले लेखेर दिएको? 62/5/24 मा लेखेर दिएको। कसले लेखेर दिएको? तत्कालीन समयको उपत्यका नगर विकास समिति। है, हामीलाई नगर विकास समिति नै हो नि।
नगर विकास समिति भन्न पाइएन क्या अब।
नगर विकास समितिको किन यो नेपाल रहन्छ, नगर विकास समिति रहिरहन्छ, के नाम लेखेर दियो सर? अनि त्यहाँपछि हामी चाहिँ यसमा मूल्यौँ। अस्ति पछि के भयो भने पछिको चाहिँ बसपाराको चाहिँ कति भूमिहीन सुकुम्बासीलाई चाहिँ तिमी यतै गएर बस भनेपछि अनि यता आएर बसे भनेपछि यहाँ बदमासी चाहिँ अब व्यापारीहरूको हुन्छ सबैको भनौँ। फेरि यो हामीले चाहिँ त यो बाटो खोजेका छौँ अहिले पनि हामी खोज्छौँ। अस्ति नै महानगरमा गएर यो बाटो पनि खोल्नुहोस्, त्यो नयाँ बजार जाने ठुलो बाटो छ यहाँ बिचबाट, त्यो पनि खोल्नुहोस् भनेको छौँ। यो बाटो खोलेको राम्रो भयो। अब यहाँ फुड ट्र्याक बनाउँछ, यता फुड ट्र्याक बनाउँछ, 30 लाख रुपियाँ बजेट वडाले छुट्याइराखेको छ। त्यो उपभोक्ता समितिको कोषाध्यक्ष भएर मैले बनाएको बाटो हो त्यो।
त्यो माथिको
त्यहाँ ट्राफिकको एकजना आचार्य भाइ हुनुहुन्थ्यो, अहिले ठेकेदारले पैसा दिएन, उहाँ 3 दिनै घर भेटियो, बाटो त बन्यो।
ए त्यो ट्र्याक।
पुरै कस्तो रडे रडे स्याहार बनाएको नि। यही अनुसारले बन्छ, केही छैन। यता फुड ट्र्याक हुन्छ, यता फुड ट्र्याक हुन्छ, आफ्नो संस्था हो। संस्थाको त चाहिँ कहीँ न कहीँ एउटा दराज र एउटा लाइन राखेर बढ्न सकिहाल्छ, त्यसमा कुनै आपत्ति छैन, एउटाको होइन त्यो। अब यो राम्रोको लागि हुन्छ भने अब हामीले पनि, हामीले त स्वतःस्फूर्त रूपमा चाहिँ राम्रोको लागि ल गर तिम्रो भनेर केही कुरो छैन। हामी लर पत्र बुझाएर यो मितिमै लर तिम्रो म्याद सकिनै पर्दैन भनेर यो पत्र लर चाहिँ नि पुरा चाहिँ नि उपत्यका नगर विकास मेयरलाई, जिल्ला प्रशासनिक कार्यालयलाई दिएको। हामीलाई पनि के छ भने अब हामीले यो निर्माण गरेर बस्यौँ, भोलि बिहान केही जोखिम भएर चाहिँ के अरे तपाईँको कसैलाई घाउचोट लाग्यो, कसै केही भयो, बदमासी गर्यो कोही भनेदेखि होइन, त्यो जिम्मेदारी त लिन परेन, हाम्रो जिम्मेदारी हुन्छ नि त। त्यही भएर हामीले यो पत्र दिएर टुङ्गाइदिएको हो।
म पुरुषोत्तम थापा, नगर प्रहरी निरीक्षक, पोखरा महानगरपालिका कार्यालय।
आज हामीले सहारा क्लबबाट यतापट्टि हाम्रो पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको जग्गाहरूमा भएका विभिन्न सङ्घ संस्था भएका थिए। ती सङ्घ संस्थाले पनि तल सटरहरूमा भाडा लगाएर भाडा असुल उपर गरेको थियो। त्यो अहिले हटाउने अभियान 35 दिने सूचना पनि सकिएर र हामी 40 दिनमा आज हटाउन आएका छौँ भने आज सौहार्दपूर्ण तरिकाबाट हटाउने अभियान सुरु भयो भने सहारा क्लबको 3वटा बिल्डिङ हटाइयो भने जिफन ट्रेड युनियन जिफनको एउटा बिल्डिङ हटायो। आज हामीले 4वटा बिल्डिङहरू हटाएका छौँ भने अब 3वटा बिल्डिङहरू छन्। एउटा सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरीको एउटा बिल्डिङ छ, अर्को हाम्रो हिमाली सांस्कृतिक परिवारको छ भने एउटा हाम्रो ट्रेड युनियन काङ्ग्रेसको बाँकी छ। अरू सबै बिल्डिङहरू हटाइसकेको छ र यी हटाएको यो सामानहरू अब हामी भोलि पनि यहीँ काम सुरु हुन्छ र पर्सिबाट यो बाटोहरू क्लियर गर्ने काम गर्छौँ।
भनेपछि भोलिसम्म बिल्डिङहरू हट्छ।
भोलिसँग बिल्डिङहरू हट्छ। अब जम्मा 3वटा बिल्डिङहरू हटाउन बाँकी छ र भोलि यो सबै नै कम्प्लिट हुन्छ। कम्प्लिट भइसकेपछि हामीले यो बाटो अहिले अवरोध सिर्जना भएको बाटोहरूलाई पनि अब डोजर ल्याएर यहाँ भएका मेटेरियलहरूलाई उठाएर अन्तै लिएर गएर यो बाटो सुचारू गर्छौँ।
जस्तो पहिले पहिले सामान्य फुटपाथ हटाउने बेलामा पनि झडपहरू हुन्थ्यो, अझै नगर प्रहरीलाई त धेरै अप्ठ्यारो थियो। यसपटक यो हटाउँदाखेरि कसरी सहज भयो, कसरी हेर्नु भयो यसलाई?
यो अब हामीले पहिला 35 दिने सूचना पनि दिए, सूचना पनि दिएको र अब पहिला उहाँलाई पटक पटक जानकारी दिएको हुनाले अब र अब समयको माग अनुसार समय पनि त्यस्तै, समय पनि परिस्थिति पनि त्यस्तै भएको हुनाले पहिलाको अनुपातमा अहिले काम गर्न ज्यादै सजिलो छ र समय नै हो सबैभन्दा ठुलो नै, समय बलवान भएको हुनाले समयको माग नै हो।
हस्, thank you.
हस्।
अँ।